हेलो, त्रिरत्न शरणम, नमो अमिताभाय बुद्धाय। आज फेरि केही समयपछि छोटो भिडियो ल्याउँदैछु। भिडियो के सम्बन्धमा हो भने हामीले चाहिँ नि अस्ति नैको यो बुद्ध ह्रब्ने कार्यक्रमको आय व्यय चाहिँ सार्वजनिक गरिसकेको छ। अनि त्यो सार्वजनिक पछि पनि अलिअलि पैसा कलेक्सन जारी छ। धादिङबाट सुनिता लामाले पठाउनु भएको थियो, धुनीबेसीदेखि उहाँले 2500 पठाउनु भएको थियो। अनि त्यो चाहिँ मसँग अहिले क्यास नै छ। अनिखेरि त्यो सँगसँगै शिवराज थिङ, यस थानानगर 7 को वडा कार्यालय, वडाका वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि 2000 चाहिँ क्युआर गर्नुभएको थियो। किन भन्दाखेरि उहाँले चाहिँ किन भन्दाखेरि यो लाइट जुन सिस्टम छ, लाइट सिस्टम, त्यसको चाहिँ वान नाइटको 3 युनिट चाहिँ चढ्दो रहेछ। त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ 1-2 महिनाको म कभर गरिदिन्छु भनेर उहाँले पठाउनु भएको छ। अनि त्यो सँगसँगै के पनि जानकारी गराउन चाहन्छु भने रातको 3 युनिट चढ्ने भनेपछि महिनाको 30 तिया 90 युनिट मोटामोटी चढ्दो रहेछ। अनि त्यसलाई कसरी कम गराउने भनेर हामी पनि सोचिराखेको छु। एउटा मैले के सोचेको छु भने 9-10 बजीसम्म बाल्ने, 10-11सम्म, अनि त्यसपछि रातभरि किन बाल्नु पऱ्यो, अनिखेरि त्यसपछि बिहान मात्रै बाल्ने हो कि, त्यो गरियो भने सायद रातको 1 युनिटले पनि पुग्छ होला। त्यो पनि सोचिराखेको छु, कसरी कम गर्ने त्यो माइन्ड मेकअप गर्दैछु। अनि बाँकी कामहरू के बाँकी छ भने ऊ त्यहाँनिर बुद्धको माथि चाहिँ एउटा छाता राख्नुपर्छ होला। त्यो मेटेरियल आइसक्यो, अब त्यसलाई कसरी राख्ने भनेर सोचिरहेको छु। मेटेरियल आइसकेको छ, अनि मिस्त्री अलिकति फुर्सद नभएको कारणले गर्दाखेरि त्यो हालिसकेको छैन। अनि अर्को कुरा चाहिँ गेट पनि अलिकति अस्थायी छ। अस्ति न पूजाको दिनमा चाहिँ हतार हतारमा त्यो बाँसको बनाएको थियो, त्यो पनि बनाउनु छ। त्यो चाहिँ फलाम पोल चाहिँ आइसकेको छ, अब त्यसलाई बनाउन मात्रै बाँकी छ। त्यो एक दिनको काम छ त्यहाँ पनि। अनिखेरि यतातिर स्विच, बत्तीको स्विच ऊ यहाँनिर छ, त्यो चाहिँ त्यसमा पनि सेफ्टी छैन, त्यो चाहिँ खुल्ला छ, त्यसलाई पनि कसरी सेफ्टी गर्ने भनेर सोचिरहेको छु। त्यो पनि बनाउन बाँकी छ। अनि